सो हे एभ्रिवान, फेरि हामी तपाईँको डिसेम्बर 2024 पेपर 1 को नेपाली पेडागोगीको अन्तिम प्रश्नहरू गर्न गइरहेका छौँ र यो रहेको छ हाम्रो क्वेसन नम्बर 147 देखि लिएर 150 सम्म है। सो प्रश्न नम्बर 147, निम्नलिखित कुन चाहिँ सम्पर्कपरक विधिको विशेषता होइन? अप्सन नम्बर 1, सुस्पष्ट रूपमा पढाउनको साटो व्याकरणका नियम पत्तो लाउनु। अप्सन नम्बर 2, सम्पर्कपरक दक्षताको विकास गर्नु। अप्सन नम्बर 3, प्रक्रियाभन्दा रूपमा बढी केन्द्रित हुनु। र अप्सन नम्बर 4, भाषाको सन्दर्भपरक प्रयोग गर्नु। र यसको सही उत्तर हुनेछ अप्सन नम्बर 1, सुस्पष्ट रूपमा पढाउनको साटो व्याकरणका नियम पत्तो लाउनु। नेक्स्ट क्वेसन 148, बहुभाषिकता अनि बहुसांस्कृतिकताको प्रसार गर्न कथाको कुन विधा अत्यधिक प्रासङ्गिक रहन्छ? सो अप्सनहरू रहेको छ नम्बर 1 विज्ञान कथा, अप्सन नम्बर 2 अति काल्पनिक कथा, अप्सन नम्बर 3 लोककथा, अप्सन नम्बर 4 आत्मजीवनी। सो यसको सही उत्तर हुनेछ तपाईँको अप्सन नम्बर 3 लोककथा। Now next question 149, निम्नलिखित कुनलाई बाल साहित्यका लागि एउटा वाचनीय विशेषता मानिँदैन? अप्सन नम्बर 1 रहेको छ ठुला आकारका फन्ट अनि परिचित शब्दहरू। अप्सन नम्बर 2 आकर्षक चित्रावली। अप्सन नम्बर 3 पशुपात्र र अप्सन नम्बर 4 स्पष्ट नैतिक मूल्य। सो यसको सही उत्तर हुनेछ तपाईँको अप्सन नम्बर 4, त्यो हो स्पष्ट नैतिक मूल्य है। अब लास्ट क्वेसन रहेको छ यो पेपर 1 को, that is 150। र मैले भाग 4 र भाग 5 गराएको छु। भनौँ भने मैले 15-15 वटा क्वेसन्स चाइल्ड नेपाली पेडागोगीको है, 15-15 वटा क्वेसन भाग 4 र भाग 5 बाट पेपर 1 डिसेम्बर 2024 को सल्भ गराएको छु। तपाईँहरू मेरो भिडियोमा चेक गर्नु सक्नुहुनेछ। सो लास्ट क्वेसन रहेको छ, निम्नलिखित कुन चाहिँलाई अध्ययनको एउटा मुख्य कार्यक्षेत्र मानिँदैन? अप्सन नम्बर 1 प्रभावकारी एफेक्टिभ, अप्सन नम्बर 2 साइकोमोटर, अप्सन नम्बर 3 संज्ञात्मक जसलाई कग्निटिभ भन्छ, र अप्सन नम्बर 4 समाज सांस्कृतिक सोसियो कल्चरल। सो यसको सही आन्सर हुनेछ हाम्रो अप्सन नम्बर 4, that is समाज सांस्कृतिक सोसियो कल्चरल।